बासु सर।
हजुर दाइ।
के भयो हजुर?
के हुनु, अघि नै तपाईँलाई यस्तो गर्नु हुँदैन दाइ भन्दाखेरि तपाईँले मान्नु भएन। अब यो उचाल्नै गाह्रो छ तपाईँको।
हेर्नु न बासु।
35-40 केजीको छ तपाईँको, उचाल्न एकदम मुस्किल छ नि दाइ यार मिलाउनै।
सर, एकचोटि हेल्प गरौँ त, आउनु त, कतिको हल्का छ कि गरम छ, ट्राई गर्नु दाइ। ल हेरौँ त।
एकदमै गाह्रो छ नि दाइ यार।
अघि त जोसको तालमा फालिहाल्यो, देखेन। अब यो उचाल्ने बेला त बाउको बिहे देखेला जस्तो छ त। हेर्नु त यहाँ भद्र गोल कुनादेखि छेउसम्म पार्दैछु। अब कसरी मिलाउनु? आज रात जाला जस्तो छ। दुई चार गिलास चिसो, दुई चारवटा बियर अगाडि ल्याएर मात्रै यो सामान चाहिँ माथि जाला जस्तो छ बास सर। नभए म त सुती फेरि पनि म त लत्रकै परिवार सर।
एकदमै गाह्रो छ दाइ।
अब खै काम होला जस्तो छैन। डसनाको पनि भद्रगोल, ब्ल्याङ्केट पनि भद्रगोल, यतातिर के के भद्रगोल भएको छ। आज सब भद्रगोल भएर खतम भयो। एक दिन एकछिनमा जोस निकाल्यो। जोसले त घाटा कसलाई, आफैलाई।
हजुर।
गाह्रो छ त है। के गरे होला हामीले यस्तो है? बच्चाको जस्तो बुद्धि लगाएर नि कहिले उमेर लाग्ने होला बा सर। गाह्रो पर्ने भयो है। गाह्रो परेको छैन, मैले एउटा यस्तो निकालेर बहुत फालिदिन्छु म गाई सर, हेर्नु सक्नुहुन्छ है। यस्तो फालिदिन्छु म अहिले होइन, टर्च निकालेर एउटा बाहिर फालिदिन्छु फेरि। गाह्रो पऱ्यो भाइलाई भनेर कहिले पनि कसैले नसोचे हुन्छ होइन बा सर?
हजुर।
भाइले फेरि डस्ना त उचालेर फुत्तै फालिदिन्छ बाहिर। गाइस हेर्नुहोस् है,